कर्णालीको राजमार्गमा हिँडिरहेका छौँ। यो अवस्थामा पनि हामी बाटोमा हिँड्दा हिँड्दै यो दृश्य देखिरहेका छौँ। यो हेर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ एउटा टहरा बनाइएको सानो आफैले निर्माण गरेको हो कि जस्तो लागिरहेको होला, तर वास्तवमा भन्नुपर्दा भौगोलिक हिसाबले यहाँ एकदम ठुलो ढुङ्गा रहेको छ। यो ढुङ्गा मुनि नै एउटा गुफाको जस्तो रूप छ। यसमा पनि यहाँ व्यापार व्यवसाय गरिराख्नु भएको छ। एकजना महिला हुनुहुन्छ, उहाँ यो ठाउँको नाम के हो, कहिलेदेखि हो, हामी त्यो बुझ्न गइरहेका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामी यो दृश्य बाटोमा हेर्दा पनि अचम्म लाग्दो छ। यो पुरै हामीदेखि माथि यो भिडियो पनि हामी देखाउनेछौँ। र ढुङ्गाको मुनि नै यहाँ चाहिँ एउटा पसल पनि रहेको छ। पसलको दृश्यहरू पनि तपाईँहरूलाई देखाउन गइरहेको छौँ। नमस्ते, यो ठाउँको नाम चाहिँ के ठाउँ भन्छ यसलाई?
भट्टेखोला।
भट्टेखोला, भट्टेखोला भन्छ होइन? हजुरहरू यहाँ बस्नु लागेको कति वर्ष जति भयो?
अहिले 12 वर्ष भयो।
12 वर्ष भयो है। अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
गंगादेवी पुलामी।
गंगादेवी पुलामी। हजुर यहाँ नै बस्न लागेको 12 वर्ष जति भयो। अनि घर चाहिँ कहाँ हजुरको?
घरै माथि।
के ठाउँ भन्छ माथि?
हाम्रो माथि किटु भन्छन्।
भनेपछि हजुरहरू यो ढुङ्गा मुनि नै पसल गर्न लागेको 12 वर्ष भइसक्यो।
घट्टी पनि घट्टी पनि
अनि यहाँ घट्ट पनि छ, घट्ट पनि छ है। अनि यो कति वर्ष पुरानो होला जस्तो लाग्छ, केही थाहा छ यसको बारेमा?
नै, यो अघि अघिको यो त
धेरै पहिलाको। हजुरहरूले यहाँ पसल गर्नुभन्दा अगाडि अथवा हजुरहरूले बसिराख्नु भएको छ त्योभन्दा पहिला कोही अरू बस्थ्यो कि सुरुमै हजुरहरू बस्नुभयो?
नै कोही हामी बसेको कोही बसेन।
हजुरहरू बस्नुभयो है। भनेपछि 12 वर्ष जति भयो। भनेपछि यो त तपाईँहरूले तलपट्टि खनेर अथवा त्यसरी केही बनाउनु भएको त होइन, आफै आफै बनेको?
नै झन् गहिरो थियो त माटो पुरेको, यहाँ पुल हाल्छु भनेर पुल हाल्न लाग्यो, अन्त त्यहाँ पुल हाल्दा उता अर्को पर्न गयो, यता उँचो पर्न गयो, अन्त माटो हालेर पुरेर हाल्छु।
ए पहिला त गहिरो थियो। अब यसरी ढुङ्गा मुनि बस्नु भएको छ, डर लाग्दैन? कहिलेकाहीँ ढुङ्गा खस्छ कि के हुन्छ कि जस्तो लाग्दैन?
नै खस्दैन, आसान अघि खसेन अघिबाट अघि खस्छ नै केही लाग्दैन।
केही लाग्दैन त्यस्तो? भनेपछि मान्छेहरू आवत जावत गर्दा पनि मान्छेहरू यो ढुङ्गाहरू देखेर अचम्म मान्दैनन्, केही कुरा गर्छन् कि गर्दैनन्?
कोही कुरा गर्छन् के अरे,
अचम्मै मान्छन् होइन?
किन बस्यो यस्तो ढुङ्गामा, घरमा नबसेर भन्छन्।
त्यो त अब हजुरहरूको घर त माथि होला होइन, तर पनि घर हुँदाहुँदै यहाँ अब पसल पनि गरिराख्नु।
छोराबुहारी गरेछन् के अरे, काम गर्न सकिन्न, काम नगरे केही काम गर भने झिनीको मान्दैन, आफूले गर्न पनि सकिन्न, यहीँ बस्यो बुढाबुढी
भनेपछि व्यापार व्यवसाय पनि भएको छ, समय पनि सदुपयोग भइरहेछ होइन, सजिलो भइरहेछ। आफूले कमाएपछि कसैसँग माग्नु पनि पर्दैन हो।
आफ्नो घट्टी पनि पिठो भइरहेको छ।
को को हुनुहुन्छ परिवारमा हजुरहरू अहिले?
बुढाबुढी छन् त
बुढाबुढी हुनुहुन्छ? ए।
यता जानुभएको छ, नातिनीहरू आउँछन् कहिले।
The Movie House Nepal.